नानी, हजुरलाई एउटा कुरा थाहा छ?
हजुर। थाहा छैन, के हो र भाउजू?
मिना नानी त पल्लो गाउँको त्यो पण्डित बा भन्ने हुनुहुन्थ्यो नि, हो त्यो पण्डित बाको छोरा चङ्खेसँग भाग्नु भएछ नि। हिजो ठाई लिएर त्यो महेश आएर मलाई भनेको।
ए हो र भाउजू, मलाई अस्ति नै शङ्का त लागेको थियो। त्यो झार गर्न आउँदा के दुईवटा केटाले जिस्काइरहेको थियो, अनि म त दाइसँग आएँ अरे, त्यो अगाडि अगाडि हामीलाई छोडेर गएको थिएँ, पछि त भागिछ क्या हो।
हो त नि का नानी, पल्लो गाउँको पण्डितको छोरासँग भाग्नुभयो भनेर मैले नि सुनेको हो। अब पण्डित बा त ठिकै हुनुहुन्छ, राम्रै हुनुहुन्छ। अब त्यो पण्डित बाको छोरा कस्तो हुनुहुन्छ कुन्नी। अब भोलि पर्सि मिना नानीले अब त्यो पण्डित बाको छोरासँग कसरी जीवन बिताउने हो।
भाउजू के गर्दै हुनुहुन्छ?
हजुर बाबु,
हामी त आयौँ, बाहिर आउनु त। अनि भाउजू, हिजो तपाईँले भनेको कुरा साँचो हो?
साँच्चै त होला नि बाबु। हिजो त्यो ठाई लिएर महेश आएर मलाई भनेका थिए। अब त्यसपछि मैले हजुरलाई खबर गरौँ भनेर म साउजीकोमा गएर खबर गरेँ।
ए पक्कै पनि हुनसक्छ, केटाहरूले नढाँटेका होलान्। अब एकपटक बुझ्न पऱ्यो हामीले नि, होइन? पण्डित बा त राम्रै मान्छे हुन्, खानदानी हुन्, राम्रै संस्कारका मान्छे हुन्। भोलि बिहान हामी गरिब देखेर बहिनीले दुःख पाउँछ कि, हेला गर्छन् कि, त्यो कुरो नि यसो बुझ्न पर्यो।
हो त नि, बुझ्न त परिहाल्यो नि। अब जति कुरा गरे नि हाम्रो देशमा जातभातको कुरा हराएको छैन। अब फेरि हामी गरिब परिवार नि पर्यौँ, अब जातमा नि हामीभन्दा माथिल्लो जातका परे। त्यसो गर्दा सबै कुराले गर्दाखेरि बहिनीले दुःख पाउने त होइन, नबुझी त भएन नि। बरु के कसरी हुन्छ, कसो गरेर हुन्छ बुझ्न त पर्यो नि।
त्यही त नि दाइ, अब हामी डाइरेक्ट जान मिलेन, यसो साउजीलाई भनौँ, त्यसपछि साउजीलाई यसो बुझ्न पठाउन।
होइन बाबु, यस्तो काममा साउजीलाई नपठाऊँ होला। हामीले पो मिना नानीलाई यहाँ नबोलाउँदासम्म हामीले देख्न नहुने हो त। मिरा नानीले त देख्न मिल्छ नि त, जान मिल्छ। बरु यसो मिरा नानीलाई त्यहाँ बुझ्न पठाऊँ न, के रहेछ कस्तो रहेछ।
हुन्छ त नि, त्यसै गरौँ न त, मिरालाई पठाउँ।
बहिनी, तैँले देखिछस् पण्डित बाको घर? देखिछस् भने गएर बुझ त, हामी जान मिलेन, तँ जा है।
देखेको छु नि दाइ, किन नदेख्ने र, अस्ति नै त्यसले मलाई घुम्न लाँदाखेरि अनि देखाइदिएँ।
ल गइहाल्न त बहिनी, छिटो के रहेछ त्यहाँ यसो बुझेर आइज, गइहाल त, फेरि उतै हराउलिस् नि फेरि।
ल ल।
नारायण हरे हरे। अब पूजा गर्नु पऱ्यो, जय भन्नु पऱ्यो। अब भगवान्जीले सधैँ चाहिँ साथ दिनु पऱ्यो। ल अब यस्तै हो बा, जय भन्नु पऱ्यो। अब भगवान्जीले जय गर्नु पऱ्यो। ल परमेश्वर सधैँ रक्षा गर।
मिरालाई पठाइयो, राम्रै खबर लिएर आयो भने त ठिकै भयो। यदि नराम्रो खबर आयो भने त हामीले सोध्नै पर्छ नि त। अब
नआत्तिनुहोस् न दाइ भाउजू, मेरा बहिनी गइछ कुरो बुझ्न, के भन्न आउँछ, त्यसपछि के गर्ने कसो गर्ने त्यो सरसल्लाह गरौँला नि, किन आत्तिनु भएको छ र?
ल ल हुन्छ, त्यसै गरौँला नि त।
हुन्छ
ल ल, त्यसो भए अब के गर्ने त, बसेर मात्रै नि भएन, घरको काम नि यताउता गर्नु पर्यो।
हुन्छ।
त्यसै गरौँ नि त।
ल ल हुन्छ त नि।
ल ल।
छैनन् कि क्या भन्छु, आफै जानु।
उठ्दिनँ के अहिलेसम्म? 8 बजिसक्यो। बुहारी मान्छे भएर यसो उठ्ने यताउता गर्ने छैन, अचम्मैको रहेछ र नपरे।
होइन किन गुनगुन गुनगुन गरिछस् भन्छु, बुहारी उठ्यो छैन र भन्छु।
उठेको भए बडालेको देख्नुहुन्थेन, कतिचोटि ढोका हाने, खै उठ्ने मेलो मेसो छैन। भाँडा माझे, बेलुकाको भाँडा त्यसै बुहारी मान्छे भएर, खाएको भाँडा बुहारीको भाँडा मैले माझ्न परेछ, बिहान उठेर बाहिर सफा मैले गर्न परेछ। चिया खान मन लाग्थ्यो होला हजुरलाई, बुहारी अहिलेसम्म उठी छैन। अब मैले बनाएर दिन्छु, एकैछिन यसो बस्नु के अरे। कस्तो संस्कारमा हुर्किएकी छोरी रहेछ कुन्नी, बाबुआमा पनि कस्ता रहेछ। यसो बिहान उठेर बुहारी मान्छे भएर घरको काम गर्नुपर्छ चुप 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 भन्ने होइन। ऊ बेलामा नभित्र भन्दाखेरि ए मलाई भित्राउन अचार भए भन्नुभएको होइन।
नगर नगर, अब यसो सम्झाइ बुझाइ गरेपछि भोलिबाट सिकिहाल्छन् नि, किन टेन्सन गरिछस् भन्छु। अब भट खर चाहिँ भन्नु पऱ्यो घर खाना आयो कि बुहारी, अब केटाले चाहिँ भन्न पऱ्यो लुत्त ल्याइहाल्यो, के गर्नु त नि, अब हामीले स्वीकार्नै पऱ्यो। अब दुई चार दिन यसो सम्झाइ बुझाइ गरेपछि मान्छन्, टेन्सन नगर। अब बाँकी चाहिँ भन्न पऱ्यो तैँले अलिअलि यसो चाहिँ कामहरू सिकाउँदै गर्न त के टेन्सन गरिन्छ र। ल हुन्छ, फेरि चाहिँ भन्नु पऱ्यो यसो टिका लाउँ मन्दिरको। नारायण नारायण, ल चिन्ता नगर, म राम्रोसँग सम्झाउँछु छोरा बुहारीलाई।
सम्झाएर खुब सम्झिएँ हजुरकी बुहारीले, पहिलो दिनमै देखियो के अरे नि कति छ भनेर। सम्झाएर सम्झिने जस्तै छ बुहारी। अहिलेसम्म सुतिरहेको छ, अझै उठ्ने छाटकाट छैन कि। ल हेर के आएर थपक्क बस्नु भएको। अघि त बुहारीलाई सम्झाउँछु भन्नुभएको थियो, गएर यसो ढोका ढकढकाएर उठाउनु न, सक्दिनँ मैले गर्नलाई घरको काम। छोरालाई ऊ बेलामा नभित्र बुहारी भन्दाखेरि ले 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 बाबु भने भित्राउनु भयो। सक्दिनँ मैले केही पनि गर्नु, म पनि थपक्क बसिदिन्छु।
ल ल बस, टेन्सन नगरेको म गएर सम्झाइहाल्छु नि छोरा बुहारीलाई। बस दिगर म गइहालेँ।
सम्झेर सम्झिने जस्तो भए पो सम्झाउनु।
ए कान्छा, कान्छा,
हजुर
होइन अहिलेसम्म उठ्ने बेला भएको छैन र भन्छु। यहाँ धेरै आमा कराएर कच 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 गरेर मेरो टाउको खाइसक्यो, उठ्न पर्दैन।
8 बजिसकेछ। ओए ओए, तिमीलाई मैले उठाउनु पर्छ? बुहारी मान्छे भएर बिहान 4 बजी उठेर घरको धन्दा गर्नुपर्छ, आमालाई सघाउनु पर्छ। उहाँ बा उहाँ मन्दिर गएर आएर ढोका ढकढकाइसके। जाऊ चिया सिया पकाएर लिएर आऊ, आमा रिसाइछिन् त्यहाँ।
हे सुत्न पनि नदिने बाङ्गी, जस्तो आमा त्यस्तै छोरा।
बुहारी भई सुत्न पाइन्छ?
लभ गर्ने बेला खुब सुख दिन्छु भनेर ल्याएको थियो त, के हो र अहिले काममा तँलाई?
जाऊ गर गर काम गर कुरो।
ए कान्छा, होइन यति समय सुत्यो जस्तो के हो पारा?
हजुर खै बा निदाइएछ,
अब बुहारी त ल्याइहालिस्, म आमा कच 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 गरेर मेरो टाउको खाइसकी, तैँले यसो सम्झाउनु बुझाउनु पर्दैन।
खै म पनि निदाएको छु, तँ पनि निदाइछ।
अब हेर चाहिँ भन्न पऱ्यो, एक दुई दिन कुरो हो, अब एक दुई दिन त भइहाल्यो। अब चाहिँ भन्न पऱ्यो तैँले राम्रोसँग सम्झाउनु पऱ्यो। अब बुहारी मान्छे भएपछि घरको काम धन्दा गर्नुपर्छ, बिहानै उठ्नुपर्छ, आमालाई यसो सहयोग गर्नुपर्ने हो।
उहाँ कराएर मेरो चाहिँ भन्न पऱ्यो, यहाँ चाहिँ भन्न टाउको दुखिसक्यो।
क्या गर्ने बुवा आजकलका बुहारी, अब हाम्रो संस्कार र त्यसको संस्कार एउटै रहन्छ। अब दाइ भाउजूले ल्याएर पालेका, केही जानी छैन त नि, बिस्तारै बिस्तारै सिक्दै जाले नि। के गर्ने त नि, आमा त कराइराख्नुहुन्छ। बा हो तपाईँले त यसो अलिअलि बुझ्नुहुन्छ, यहाँ आमा 24 घन्टा कर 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 कराउँछिन्, यसो गरेर सम्झाउनु त।
चिन्ता नगर, यो कुरा म भन्छु, तैँले पनि यसो सम्झाइ बुझाइ गर्नु पऱ्यो क्या।
म त सम्झाउँछु त्यसलाई,
ल ठिक छ, आमालाई म भन्छु।
अलिअलि संस्कार यताउति पनि सिकाउनु भन्नु आमालाई, केही नजाने कि।
हुन्छ हुन्छ, अलि कुरो बुझ्दिनँ क्या त्यसले, कसरी कसरी अलि ठाडो बोल्छ, त्यो कुरालाई चाहिँ मनमा लिनु हुँदैन।
मैले त लिन्न त बुहारीले फेरि अर्काई छोरी।
चिन्ता नगर, म आमालाई सम्झाइहाल्छु नि, अब चाहिँ भन्नु पऱ्यो।
हस् हस् बा, भन्नु त त्यति।
ल ठिक छ कान्छा, ल चिया पनि आयो।
बुवा चिया।
बिहान बिहानै सबेरै उठेर घरको काम धन्दा बिहान यसरी चिया ल्याएर दिएको बाबा आमा कराउँदै
होइन सिक्दैछिन् बुहारीले, सिक्दैछिन्, चिन्ता नगर्न त फेरि। अब चिया खान पऱ्यो, कस्तो बनाइछिन् कुन्नी,
मिठै बनाइयो नि के अरे
चिया त गजबै बनाइछिन् यहाँ ठिका बुहारीले।
जानी क्या यसै यसै काम।
ल ठिक छ, चाहिँ भन्नु पऱ्यो। ल चिया पनि खाइयो। अब म यसो एक दुई राउन्ड यसो गाउँतिर इष्टमित्रहरू भेटेर आउँछु।
किन काम छ र बुवा?
अब यसो भेटघाट भइहाल्छ नि इष्टमित्रहरूलाई। अब तैँले चाहिँ भन्न पऱ्यो, यहाँ घरमा रेखदेख यसो सम्झाइ बुझाइ गर्न पऱ्यो।
त्यो पनि हो।
अब बाँकी कुरा म पछि आएपछि गरौँला है त।
ल बुवा ल ल ल चाँडै आउनु है बा।
ल हुन्छ कान्छा, ल ल हुन्छ कान्छा, ल।
ल बुवा ल।
आमा चिया।
बल्ल यति बेला चिया ल्याउने? चिया खाने बेला भए बल्ल। के चिया बनाएको यस्तो? चिया बनाउनु ढङ्ग छैन, माइतमा सिकाएनन् चिया बनाउनलाई। जा खाना बना गएर।
आमा किन कराउनु भयो, के भयो?
के भएन भन्न, पहिला बस न, बसेर कुरा गरौँ।
के भयो
कस्तो घरको केटी लिएर आएको कस्तो बिहा गरेर चिया बनाउने ढङ्ग छैन, चिनी मात्रै हालिदिए चियामा, कसले खान सक्छ चिया?
के भयो के भन्नु? अब
मलाई सुगर रोग छ भन्ने थाहा छैन।
त्यसलाई थाहा छैन कि तपाईँ पनि त्यत्तिकै रिसाउनु हुन्न कि।
बिहा गरेको यत्रो दिन भयो, अब सम्झाउनु पर्दैन? यस्तो यस्तो छ घरमा भनेर सम्झाउनु पर्दैन? बाआमा रोगी छन्, यस्तो दिन हुँदैन भन्नु पर्दैन?
त्यो पनि दाइसित आएर हुर्किगियो, अलिअलि सिकाउनु पर्छ कि, त्यत्तिकै कराउनु हुन्न।
सिकाएको के बाबु, कति सिकाउने हो?
नयाँ नयाँ हे बिस्तारै सिकाउनु पर्यो नि।
अलिअलि त जानेको हुन्छन् माइतमा, दाइ भाउजूसँग बसेको मान्छेले दाइ भाउजूले गरेको देखेर पनि जानेको हुन्छ कि। हामीलाई कसले सिकायो? हाम्रो पालामा कसैले सिकाउँथेन, आफै जानिन्थ्यो।
हजुरको पाला र अहिलेका पालाका बुहारीहरू फरक छन् कि आमा, अलिअलि बुझ्न पनि पर्छ हजुरले, त्यत्तिकै कराउनु हुन्न। रिसाउँदै गएको थियो उता,
रिसाएर के गर्नु त? के काम छ घरमा? के काम छ घरमा? केही काम छैन। बिहान उठ्ने, यसो दैलो पोछा लाउने, चिया बनाउने, खाना बनाउने, भाँडा माझ्ने, त्यति हो काम। कपडा धुन पर्दैन, सबै आफ्नो सुविधा छ। के छ काम?
काम त केही छैन त्यही पनि।
बिहान 8 बजे उठ्ने, बिहान अलिक सबेरै उठेर पूजापाठ गर्ने, चिया स्या दिने गर्नुपर्छ नि त बाबु।
हो त मैले पनि भन्छु अलिअलि त्यसलाई।
त्यो त तिमीले भन्न पर्ने कुरा हो, हामीले भनेर हुन्न।
अब के भन्नु, संस्कार पनि मिलेन हाम्रो र तिनीहरूको, बिस्तारै बिस्तारै सिकाउँदै लाने हो क्या आमा।
अब बिहा गरेको यत्रो दिन भयो, अब त जान्न पर्दैन संस्कार, कहिले जान्ने हो त नि?
जान्छ बिस्तारै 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 सिक्दै जाने हो कि।
यस्तो पाराले हुन्न बाबु, अलि मजाले सम्झाउनु पर्छ।
क्या गर्नुहुन्छ त नि, मैले बिहाएर ल्याएँ, हजुरकी बुहारी हो,
मैले मात्रै कराएको देख्न हुँदैन के, बाले पनि मैले कराएको देख्ने, छोरोले नि मैले कराएको देख्ने, अनि उसलाई चाहिँ नभन्ने, नसम्झाउने केही पनि, उसलाई पनि त सम्झाउनु पर्यो नि त केही कुरा।
उसलाई पनि मैले सम्झाएको छु नि अलिअलि त,
खै त सम्झेको, खै सम्झेको
बिस्तारै बिस्तारै बुझ्दै जान्छ त्यसले पनि।
हुँदैन बाबु, यसरी हुँदै हुँदैन। कुल घरान के हो थाहा छैन, बाले ल ल ल ल भनेर भित्राइयो।
अब आजकलका जमानामा पनि कुल घरान जातपात हेरेर कहाँ हुन्छ त नि आमा।
त्यसो भनेर कहाँ हुन्छ बाबु?
किन
पण्डितको घर हो, पण्डितको घर भएपछि अलिकति केही न केही हुनैपर्छ।
अब संसार कहाँबाट कहाँ पुगिसक्यो, अब हजुरले जातपातको कुरा गर्नुहुन्छ, अब बिस्तारै बिस्तारै सिकाउँदै जाने। बिहान उठेर नुहाइधुवाइ गर, जप ध्यान गर भनेर मैले भनेको छु, भोलि आएर त्यसले गर्छ त।
8 बजे उठेर नुहाइधुवाइ गरेर जब गर्दा त बाबु खाना खान त 1 बज्छ।
मैले पनि भनेको के अरे भोलि आएर उठ्ले के अरे आमा।
यस्तो तालले हुँदैन बाबु। हेर
आमा तपाईँ पनि त्यसरी सधैँ नकराउनु। अब सासु बुहारी भनेपछि आमा छोरी जसरी बस्नुपर्छ, देख्नेले गाउँ समाजकाले के भन्छ, 24 घन्टा घरमा त झगडा मात्र छ भन्छन् गाउँकाले नि। बिस्तारै बिस्तारै बुझ्नुपर्छ क्या आमा हजुर चाहिँ नि।
मलाई सम्झाउने होइन के, बुढीलाई सम्झाउन पर्यो।
त्यसलाई पनि सम्झाएको छु क्या अरू त नि त्यो। तपाईँ अलि
बुढीलाई सम्झाउन पर्यो नि त। गाउँ समाजले के भन्छ, कति सुख छ पण्डितको घर भन्छन्, कति सुख छ, कति सुख छ यहाँ त। अरूका बुहारी हेर्नुपर्छ, 4 बजे उठेर डोको बोकेर घाँस काट्न गएर जङ्गलबाट घाँस दाउरा लिएर आउँछन्। हाम्रो के छ?
अरूका र आफ्नो कम्पेयर गर्ने होइन क्या आमा।
हाम्रोमा त चिया पकाएर दिने ढङ्ग पनि छैन, समयमा खाना पनि पाइँदैन बाबु।
हो त्यो त हो त। अब हजुरहरू दुईजना झगडा नगर्नु त नि आमा, झगडा नगर्नु क्या आमा।
हुँदैन बाबु, हुँदैन, यस्तो तालले हुँदैन क्या। त्यो झगडा गर्ने नगर्ने त्यो कुरा छोडिदेऊ, यस्तो तालले हुँदैन।
म सम्झाउँछु त्यसलाई।
सम्झाउ राम्रोसँग सम्झिन्छ भने, होइन भनेदेखि म चाहिँ बुहारी भन्दिनँ है।
ल रिसाएर गएँ त्यो अहिले, म सम्झाउँछु गएर त्यसलाई। हजुर पनि नकराइदिनुहोस् के, मेरो लागि भए पनि नकराइदिनुहोस् के।
ल ल सम्झाउ, ल ल ल।
ल बस्नुहोस् है त आमा, म गएँ ल।
छोरो पनि त्यस्तै, बुढो पनि त्यस्तै, बुहारी कामै नभएकी के गर्नु त।
ओइ मन के गर्छस्?
देखेनस् मैले भात खाँदै थिएँ, देखिदेखि घाँस काटेको देखिदेखि के गर्दैछस् भन्दैछ भन्छ यार।
नचाहिने कुरा नगर्न फेरि।
सोध्न नि नपाइन्छ जस्तो कि कस्तो
अनि कता हिँडेछौ त नि तिमीहरू?
कता हिँड्नु नि अब दसैँ आइसक्यो, पिङ हाल्नु पर्दैन गाउँमा, त्यही भएर साउजीसँग यसो पैसा कुरा गर्नु जानु लाग्यो, जानु पऱ्यो नि।
होइन पिङ त हाल्नु पर्छ। ए हो र, ल ल राम्रो हो नि त। ल म पनि जान्छु केटाहरू, ल है
जाऊँ न त, जाऊँ ल, छिटो छिटो हाँसिराखेर आयो त जाऊँ।
ल हिँड।
ल जाउँ।
ओ साउजी नमस्कार,
ओ साउजी नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
कता हिँड्न लाग्नुभयो चिरिच्याट्ट परेर?
म यसो गाउँमा डुल्न हिँडेको, अनि कताबाट हो त नि तिमीहरू तिनजना?
ए त्यही त हो नि साउजी, चाडबाड आयो, दसैँ आयो, अब यहाँ गाउँमा यसो पिङ हाल्न पऱ्यो भनेर सबै गाउँका साथीहरू मिलेर हिँडिरहेछौँ सहयोग उठाउँदै। अब साउजीले नि केही सहयोग गर्नुहुन्छ भनेर हजुरलाई भेट्न आएको साउजी।
कुरा त मनासिबै गर्यौ। अब यो चाडबाडको बेला रङ्ग रमाइलो पनि पक्कै हुन्छ। अब त्यसैमाथि हिन्दूहरूको महान चाड बडा दसैँ जस्तो पिङ खेलेर भए पनि यसपालि धरती छोड्नै पर्छ। ल केटा, म अहिले हतारमा छु।
हजुर साउजी।
अनि केटा हो, कति चाहिएको त पैसा?
हजुर हजुर साउजी, त्यो त तपाईँको इच्छा साउजी, तपाईँलाई जति सहयोग गर्न मन लाग्छ सहयोग गर्न सक्नुहुन्छ साउजीले। गाउँको ठुलो बडो मान्छे हजुर नै हो के अरे साउजी?
ल मसँग यति नै छ, यसले काम चलाउँदै गर, बाँकी रहेको पैसा माग्न आऊ, कति पुग्दैन त्यसपछिको म छु।
हजुर साउजी। हजुर हुन्छ साउजी। साउजी हामीले पिङ हालिसकेपछि तपाईँलाई खबर गर्छौँ, रिबन काट्नु पऱ्यो नि हजुरले, गाउँको ठुलो बडो मान्छे हो हजुर।
ल ल हुन्छ, ल हुन्छ, म अहिले हतारमा छु, तिमीहरू गर त्यहाँ व्यवस्थापन गर्दै गर, म यसो गाउँ डुलेर पिङ हालिसकेपछि मलाई चाहिँ बोला।
हजुर साउजी। हजुर हस् हुन्छ साउजी।
हस् साउजी ल लाग्यो,
ल
ल
ल केटा जाउँ हिँड।
ल जाऊँ।
ल ल राम्रोसँग जा है त केटा।
हस् साउजी।
ल अच्छा, मेरो बाइक त यता पो छ त यार, कस्तो दिमाग लागेछ भने पनि।
घरमा त कोही छैनन् कि क्या हो?
ल केटा बसौँ एकछिन। ओए सुन्न, साउजीले चाहिँ 5000 दिए, अरू गाउँमा नि भन्नुपर्छ, पिङ हाल्नुपर्छ, अलिअलि बचाउनुपर्छ, अनि तिनजनाले ट्याक्क रमाइलो गर्नुपर्छ कि, बुझिस् नि?
दिए दिए रमाइलो गर्ने
फेरि अरूलाई कसैलाई पनि नभन्ने,
भनिन्न होइन,
त्यस्तो भन्ने कुरा भन्दिनँ हो,
तैँले पनि नभन है।
भन्दैन कहाँ भन्नु भने।
अनि केटा त्यो अगाडिको मैले दिएको एक-एक हजारले त
ल कस्तो खालको मान्छे र दिइसकेको पैसा नि माग्ने भने
त्यो तँलाई लोभ्याउन दियो हो नि त। एकछिन ले न ले, यस्तो हो कि
नदिने यो पैसा त।
दिने कुरा हो त यार, त्यस्तो नगर्न,
सुन्न सुन्न, पिङ हालेर रहेको पैसा त हामी सबैले बाँड्ने रमाइलो गर्ने भनेको छु नि त। पहिला पिङ हाल्न पऱ्यो नि त, अरूले दिएनन् भने ल पैसाले त पुग्दैन।
त्यहाँ फेरि पैसा हेरफेर गर्ने त होइन नि, त्यहाँ हिसाब चाहिन्छ नि पछि हामीलाई।
हे त्यस्तो त कहाँ हुँदै हुँदैन नि। अनि तैँले त्यस्तो कुरा नगर न केटा, के अरे
तलमाथि गर्ने काम चाहिँ नगर है।
दिने हो र?
हे ले न ले ले
राम्रो पैसा छ यार,
दिम जस्तो नि भएको छैन यार।
ले न ले।
देऊ देऊ देऊ।
अनि सुन्न, तिमीहरू दुईजना जाओ, यहाँ घरमा काम पनि छ होइन, त्यहाँ पण्डित बाकोमा के म जान मिल्दैन अहिले, तिमीहरू गएर यसो कुरो गर, अलि दिए भने अझ हामीलाई खर्च त हुन्छ नि त, दिन्छन्।
देलान् जस्तो लाग्दैन हौ मलाई त। कन्जुसै छन् रे होइन, दिँदैन होला हौ।
कन्जुसै छन् रे।
अब पण्डित नि आमा त ठिक छन् नि त होइन र, दिन्छन् दिन्छन्।
हो र? ल ल म गएर कुरा गर्छु के अरे, यसो सँगैसँग नि कुरा गर्छु, दिएँ भने अनि त्यहाँ अनुसारले गरौँला नि त।
त्यही त, त्यो कुरो मिलाऊ होइन, तिमीहरू जाओ होइन, के हुन्छ मलाई यसो खबर गर्न आऊ फेरि
ल ल लागौँ। ल त्यहाँ पैसा चाहिँ फेरि हेरफेर गर्ने होइन नि, चाहिन्छ नि पछि।
होइन।
तिनजना गएको तिनजनालाई बराबर चाहिन्छ त्यहाँ।
हे तेरि तिनजना फेरि अरू कसैलाई नभन है होइन।
भनिन्न के भनिन्न, 50-50 है।
मैले साउजीलाई नै रिबन काट्न बोलाएको छु, आयो भने बुढा खुसी हुन्छन् होइन, पिङ हालेपछि।
सही।
अब तिनले खर्चको विषयमा त्यहाँ केही ऊ हुन्न के अरे, हामीले च्याप्प पार्नुपर्छ कि है।
ल ल ल अहिले चाहिँ लाग्यो हामी त।
ल ल जा
ल पैसा चाहिँ हेरफेर गर्ने।
हे नगराएर जान त। अच्छा ओ श्याम, यता बाटो देखिनस् कहाँ त्यस्ता अड्की अड्की छिरेछ यो, उताबाट आइज, कहाँ यताबाट आएछ त,
के हुनु नि, यहाँ घुम्न झ्याउ लाएर छोटो बाटो आएको, च्यापेर मार्यो।
ल आइज यहाँ एकछिन बसौँ। कहाँ हराएको थिइस् त?
ए घरतिर काम भएर
ल मान्छे लापत्ता छ, के छ हालखबर?
ठिकै छ।
तैँले त बिहा गर्न लाग्छस् भन्ने हल्ला है गाउँभरि
के को बिहा गर्नु हो मैले?
हो र? अनि त्यो लापत्ता पहिला पहिला त छुस्सा छुस्सा आउँथिस्, अहिले त आउनै छोडिस्।
थुप्रै दिन भयो यहाँ बाहिरतिर गएको थिएँ।
ए के छ अरू नयाँ खबर सुन?
नयाँ केही छैन बरु यतातिर खोइ त दाईहरू भाउजूहरू।
ए खै दाइ भाउजू कता जानुभएको छ? म नि यहाँ भर्खर केटाहरू आएको थिएँ र साउजी कहाँ गएर यहाँ पिङ हाल्ने भनेको थिएँ, अनि पैसा अलिअलि पैसा दिए साउजीले, कति दिए अब भनौँला हिसाब आउँछ पछि।
ए राम्रै कुरो हो त्यो त। हो कति बुढाले? हजुर
एक दिन भोलि अथवा पर्सि बाँस काट्न जानुपर्छ है, सबै मिलेर रमाइलो गर्नुपर्छ अहिलेको दसैँमा।
ल ल ल ल केटाहरू नि आएको थियो होला नि।
पोहोरको साल कोरोनाले कसैले दसैँ मनाउन पाइएन होइन, केटाहरू आएको थिए, गए केटाहरू, त्यो पण्डित बाजे कहाँ नि छिर्छु भनेर पैसा माग्न, अब कति आउँछ होइन त्यो गर्नुपर्छ है।
ए
ल अब त नि कता हिँडेको यहाँ छुच्छ कसै?
म नि यताबाट जानु पर्ला नि, केटाहरू कोही भेट्छन् क्या।
ल केटाहरूलाई नि यसो काम अरा है भन्। अनि देखेन मैले,
मसले देखेन हो नि, कता गएछ त्यो पनि घर नि छैन।
अगाडि नै भेट भएको थियो, अहिले त छैन, यता वरिपरि उतै गयो कि।
ल उसो भए म त्यसलाई सोधेर आउँछु, भेट्यो भने भेट्यो अरे।
ल ल ल ल
ओहो ठिक छ यार।
ओहो भैँसी कसमकाले के छ?
हो भैँसी कसम दाइ, के छ हौ खबर?
ठिक छ नि। अनि धेरै नै भयो नि त, बसेर गफ गरौँ न, बसेर भन्छु नि तिमीहरूलाई है।
धेरै दिनपछि भेट भयो त भने, कता हराइदियो थियो? ल है बसौँ बसौँ ल बसौँ।
बसौँ ल।
अनि के छ त नि हो दाइ खबर, कता हराएको थियो हामी आजकल?
कता हराउनु र भाइ, अब यहीँ केही गरौँ भनेर कुखुरा व्यवसाय सुरु गरिरहेको थियो, डुबियो, चुर्लुमै डुबियो के अरे होइन। अनि अरू केही गरौँ भनेर यसो सोचेको थिएँ, केही पाइनँ। अब पहिला पनि विदेश गएर आएको भएर होला नि, यहाँ त केही गर्ने ठाउँै देखिनँ। अनि फेरि विदेश जानु पऱ्यो भनेर चाहिँ प्रोसेसिङको लागि काठमाडौँ गएको थिएँ। अनि हिजो मात्रै आएको म त।
भनेपछि अब विदेश उडिने भयो।
सायद उडिन्छ होला छिट्टै नै अब।
ल ल बधाई छ दाइ। ल हजुर, अब विदेश जाँदै हुनुहुँदो रहेछ, राम्रोसँग जानुहोस्।
ल धन्यवाद भाइ। अनि महेश, अनि के छ त तेरो हालखबर?
भन। मेरो पनि ठिकै छ यार।
अनि तिमीहरू दुईजना मात्रै आएका छौ त, अनि श्याम कता गएको त महेश?
खै म नि थुप्रै भयो त्यसलाई नभेटेको आजकल।
हो र? अनि ठाइले, अनि चङ्खे खै त?
त्यही त,
आज तिमीहरू दुईजना मात्रै देख्छु त,
के कुरा गर्नु हो दाइ त्यसको, अब त्यो हिँड्दैन होला हामीसँग।
किन नि?
बिहा गर्यो नि त त्यसले।
हो र?
ल थाहा छैन हजुरलाई?
कसलाई बिहा गरिदिनु त्यसले?
हेर त गति, आफ्नै गर्लफ्रेन्ड उडाइसक्यो, थाहा छैन अहिलेसम्म। कस्तो मान्छे होला भनेको। तर मिनाले त
होइन के भन्छ, साँच्चै हो?
साँच्चै हो नि।
अच्छा,
हेर, मिनाले त भसकै बाहिर छ नि भने है।
दुबईको
माया यता लाउने, बिचरा भाग्ने बेला अर्कोसँग भागिदियो।
बिहे अर्कोसँग गर्ने
हेर गति, सम्हाल्नु है
भएन।
होइन तिमीहरू भनेको साँच्चै हो?
सम्हाल्नु हो नि भने। ल कस्तो कुरो गरेर हामीले भने नपत्याउने हजुरले।
कहिले कुरो?
साँच्चै कति दिन भयो अरे?
भयो 3-4 दिन जति त,
धेरै भएको छैन हौ, 3-4 दिन भयो।
भर्खरै हो?
भर्खर भर्खरै हो नि।
थुक्क 2 दिन मात्रै अगाडि आएको भए त तिनीहरूलाई क्यान्सल गराउन सकिन्थ्यो होला, अब त लैसक्यो होला, के गर्नु र है?
नभएपछि यस्तै हो,
त्यो त हो, हुन त भन्थे नि बुढापाकाले, देखेको होइन लेखेको चाहिन्छ भन्थे नि, त्यही त।
त्यही हो।
ठिकै छ केटा, टेन्सन छैन मलाई।
त्यहाँ त्यही अनुसारले मन चाहिँ एकदम थामेर बस्नुपर्छ है दाइ, त्यहाँ रुने होइन नि फेरि।
के म बच्चा हो रुनुलाई? म कहाँ रुन्छु भाइ, म त अर्कै खालको मान्छे हो।
के थाहा है आजकलका प्रेमीहरू यस्तै हुन्, के भन्नु पर्यो। जे होस् मिनाले नराम्रोसँग धोका दिएछ है हजुरलाई, साह्रै दुःख लाग्यो मलाई नि।
अब यसलाई धोका भन्ने कि के भन्ने है, यस्तै हो जिन्दगीको मोडमा। अब उसलाई पनि केही बाध्यता पऱ्यो होला, केही भयो होला होइन, अब त्यस्तै हो। ल यार, अब नमिठो खबर सुनायो तिमीहरूले, यस्तै रहेछ। तर मलाई केही छैन है, फेरि त्यस्तो टेन्सन नमानु, दाइले फेरि केही गर्ला नसोचो, म एकदम ठिक छु। अब म त्यसलाई केही गरेर देखाउँछु।
ल है दाइ, जे होस् आफ्नो शरीरलाई हानि हुने काम चाहिँ केही पनि नगर्नु है।
ल केही गर्दिनँ भाइ, ढुक्क भयो नि तिमीहरू। अनि
फेरि आजकलका फेरि यस्तो लभ सबको बारेमा आत्महत्या गर्ने हुन्छन्, त्यस्तो सुन्न नपरोस् है त्यो हजुरलाई।
ह्याट, त्यस्तो नि गर्छ हुन् हुन् कहाँ हुनु।
त्यस्तो मान्छे त होइन हजुर होइन, जे पनि त्यस्तो सुन्न चाहिँ नपरोस् है। ल जाने ल, हामी नि यसै गाउँ डुल्दै हिँड्ने, काम केही छैन, अब चाडबाड पनि छोइसक्यो, कामसाम छैन कि, त्यही हल्लिने गाउँ डुल्ने हिँड्ने त हाम्रो कामै भनेको।
ल जान्छु म त। तिमीहरू कता हिँड्यो खास? अब कता जान्छौ तिमीहरू? अनि ठाइले, अनि चाडबाड आयो भन्छस्, अनि दसैँको बेला छ होइन, अनि यो पिङ हाल्ने केही व्यवस्था छैन यो गाउँमा?
भन्नु दाइ। हजुर हजुर, पिङ त हाल्ने हो कि, अघि गएर साहुकहाँ गएर पैसा पनि ल्याइयो।
अँ
अब त्यही यसो पिङको लागि भनेर यसो केटाहरूलाई जम्मा गरौँ कि भनेर हामी त गाउँतिर डुल्न हिँडेको।
ए, अनि साउले कति दियो त पैसा?
दिएको छन् अलिअलि पिङ बनाउनलाई।
कति दियो त पैसा?
कति दिएको भने त्यही 5000 जति दिए होइन, त्यही 5000 जति दिए।
हो
ए, अनि पुग्छ त्यतिले?
खै पुग्ला नि होइन?
पुग्ला नि अब।
तर टेन्सन नगर केटा, टेन्सन नगर।
पुग्दैन
यदि त्यो 5000ले पुगेन भने भैँसी कसम अरू पैसा म हालिदिन्छु। ढुक्क भयो तिमीहरू।
खै, गफै त होला नि
अहिलेसम्म तिमीहरूलाई केही गरे छैन?
खै
गरेछस् किन नगर्ने हो,
अनि तँलाई भन्दा
अहिलेसम्म गरे जस्तो त लाउँदैन।
गरेछस् अहिलेसम्म
त उसलाई थाहा नि कति गरेको छु के गरेको छु भन्ने कुरो त गर्दिनँ होला महेश मैले।
ल ल हेरौँला कतिको गर्दा रहेछ ल।
गर्छस् तैँले।
अनि ल अब पिङ हाल्नलाई तयारी गर्नुपर्छ।
ल ल हेरौँला त्यहाँदेखि गर्नुपर्छ।
सायद 2-4 दिनपछि सबैजना जमघट भएर गर्ने हो। तिमीहरू कता हिँड्यो?
त्यही त भने त केटाहरू जम्मा गर्न हिँड्यो कि भने, पिङ बनाउनु परेन भने एक्लैले बनाउनु नसकिने।
ल तिमीहरू पनि केटाहरू जम्मा गर्दै गर। तिमीले चाहिँ एउटा खुसीकै कुरा सुनायो के अरे मलाई। अब मिनालाई नि अब चङ्खेले उडाएछ के अरे होइन, अब त्यही भएर ठिक छ, केही छैन। ल म पनि यसो ठुल्दाइ घरतिर जाऊँ कि भनेर हिँडेको थिएँ के अरे, अब त्यता पनि जाऊँ कि नजाऊँ भइहाल्यो। अब जसको लागि जानु ला हो उनी नभएपछि त के गइचाल भएर सर है। ल है त, ल तिमीहरू पनि जा, म पनि जान्छु है।
ल।
त्यहाँ धेरै टेन्सन लिने होइन है।